Guys, good morning, back to my YouTube channel Bardiya बालकमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु, सन्चै आरामै छु। म अलि हतारमा छु अहिले। अनि उता के अरे एकछिन चोकसम्म जाने काम पऱ्यो, चोकसम्म जान लाग्छु। अनि मौसम त अब तपाईँहरू देखिराख्नु भएको छ, पानी परिरहेछ है। अनि अटो कुरिरहेछ। माछेगढ झरेर अनि त्यसपछि दाढी बनाउनु थियो, दाढीहरू बनाएर अनि आइसकेँ। अब चाहिँ घरतिर जानको तयार छ। अनि अघि झर्न बित्तिकै फेरि बाटोमा भिडियोहरू पनि बनाउन पाएन। अनि है अब चाहिँ घरतिर जानु पर्ला, आलुको बिउ छ कि नै हेर्नुपर्नेछ। हामी चाहिँ अब घरतिर लाग्न लागेको जाँदैछौँ। अब मान्छेहरू पछाडि प्याक छन्, हरान लागिसक्यो गाडी हो। अनि
लाडे।
ल हामी अब त जानु तयार भइसक्यो, जानु लागेको। पछाडि मान्छेहरू बसिसक्नु भएको छ।
खै अरू कता भयो?
अनि ल ल जाऊँ।
नै हो। पछाडि केही छ?
ब्याग जाँदैछ। ल
जहिले पनि यहीँ भन्थ्यो, पछि पनि यहाँ बिच्याउँदा त्यो खोप तयार पछाडि।
हिँड्यो अब अटो।
के रहेछ त्यो थरियाउलो?
त्यो भाडा नदिने नि खोप भन्ने हो।
त्यही
त्यो जसले भाडा दिन्न नि त्यसलाई खोप्छ हो, त्यसलाई खोप भने हो।
के हारे हारे बान्नु रहेछ।
माछेगढको गाउँ। पानी रातभरि पऱ्यो है, पानी परेर
छिनिरो
लजेर भुड्की।
अहिले जाँदैछ।
केहीले अनि
कति दामी देखिरह्यो है।
बुढीहरू है। अहिले हेर्नु त्यो कपडा किनेर आएर कति 1100 कपडा यही लगाउँछु भने मेरो रोज्या कपडा लगाएँ।
हो हल्ला धेरै भइरहेको। हाम्रो बुढो चाहिँ चलाइरहेको छ बिन्दास तरिकाले।
एक त सुक्या न सुक्या
अनि जाँदैछौँ हामी। माछेगढ कट्नै छ, अब थोरै बाँकी छ। अटोबाट झरेर घरमा जाँदैछु। माछेगढतिर गएको काम पनि केही भएन खासै। अनि काम नहुँदाखेरि त्यस्तै बसेर केही काम छैन, पछि घर आएँ। आजभोलि 1 बजिहाल्यो क्या हो। अनि सुनसान माहौल छ, कोही छैनन् अहिले त। यसोमा खाना पनि खाएको छैन फेरि, अब खाना खानु पर्लामा। यस्तो छ हाम्रो गाउँ। यता स्कुल भयो। अनि त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो गाउँ यस्तो छ गाउँ हाम्रो। चाहिँ माछा ल्याएको छु, म माछा बनाउन लाग्छु। अनि अब हेरौँ कस्तो बन्छ माछा, तपाईँहरूलाई म देखाउँछु। माछा म तारेर बनाउन लाग्छु, अनि म तपाईँहरूलाई देखाउँछु है। यी माछा यहाँ छ, अनि यति माछाहरू तारिरहेको छु। यो तार्दै तयारी गरिरहेको छु यहाँ। अनि तारिँदैछन् माछाहरू। माछा यति यहीँ छ। अनि अब बनेपछि म तपाईँहरूलाई अहिले हामी खाना खाने बेला देखाउँछु है। यो चाहिँ भात हो हाम्रो।
भात पाकिसकेको छ। यता माछा तार्दैछु अनि मसला पनि छोरीले तयार गर्दैछ। माछा तारेर यति भयो, अब यति छ, अझै छ बाँकी। यति तारेर सकिसक्यो, अब अलिकति बाँकी छ। कडाइमा तारिँदैछ, यता पनि तारिँदैछ है। यता चाहिँ सकिन लागे, यता माछा तारिँदैछ। अनि यो चाहिँ तारेको माछा हो। ल, अब म तपाईँहरूलाई अझै अरू बनाउँदा अझ बनाउँछु, धेरै छ, म तपाईँहरूलाई सबै कुरा देखाउँछु। यो चाहिँ माछाहरू तारेर सकियो। अनि अब यी तेल हेर्नु न, तेल पुरा गइरहेछ माछा तार्दाखेरि। कडाइ लगाएको छु। अब म चाहिँ माछा बनाउँदैछु अनि म तपाईँहरूलाई देखाउँछु माछा बनाएको। हेलो, म चाहिँ अब माछा बनाउँदैछु। अनि माछाहरू तारेर सकिसक्यो। अब चाहिँ माछा बनाउनु तयारी गरिदिइरहेको छु। तेल लगाएको छु। अनि त्यसपछि यसमा चाहिँ यो टमाटर भयो, यो मसला छ, यो प्याज भयो। हामी गाउँले स्टाइलमा बनाउँदैछौँ है, कस्तो बन्छ छैन। हाम्रो चाहिँ यो मसलाहरू राख्ने है। यता हल्दी छ, जिरा, धनियाँ भयो, मेथी, टिमुर छ, नुन छ। यो चाहिँ गाउँले नुन, मिक्स नुन गरेको मिक्स मसलाहरू, यो चाहिँ सादा हुन्छ। अनि अब म प्याज हाल्दैछु यसमा। प्याज चाहिँ अलिकति कमै भयो, प्याज कम भएछ। अनि अब माछा कस्तो बन्छ रोके है म टमाटर खसाउनु पर्यो यसमा। माछाको चाहिँ मसला तयार भइसकेको छ। अनि ग्रेभी चाहिँ तयार भइरहेछ। ग्रेभी गराउँदैछु म। ग्रेभी पाक्दैछ। अब यसलाई हल्का पकाउनु पर्यो। अनि त्यसपछि चट्ट माछाको कस्तो तयार हुन्छ। तरी टक्क तयारी भइसक्यो। अनि अब चाहिँ माछा हाल्नुपर्छ। माछा पनि तयारी छ। अनि अब टक्क माछा हाल्नु पर्ला अनि खाने एकछिनपछि। माछा बनेर रेडी भइसक्यो। अब हामी खाना खाँदैछौँ। अनि खाना खाँदाखेरि चाहिँ अब आमाले बाँड्नुहुन्छ होला, आमा आएर। अनि